फेरि पनि म एउटा नयाँ कहानी लिएर उपस्थित भइसकेको छु। प्रेमी र प्रेमिका बीचको कहानी हो यो चाहिँ। जब चाहिँ केटाले चाहिँ केटीलाई एकदम माया गर्थ्यो, केटीले पनि केटालाई असाध्यै प्रेम गर्थे। निरन्तर यिनीहरूको प्रेम चाहिँ चल्दै चल्दै थियो, धेरै वर्ष भइसकेको थियो प्रेम चलेको। प्रेममा हुँदा हुँदै पनि केटाले चाहिँ बदमासी गर्ने भयो। अब केटीलाई छोडिदिने निदो गरेर अर्कै केटी विवाह गर्ने भयो। यो कुरो चाहिँ केटीले थाहा पाए। थाहा पाइसकेपछि चाहिँ अब केटीले के भन्छ त सुनौँ है त। भन्छौ रे मलाई धोका दिई आफ्नै बिहेको निम्तो सुपारी दिउ, भन्छौ रे मलाई धोका दिई आफ्नै बिहेको निम्तो सुपारी दिउ, म हारेर तिमी जित्छौ भने भन म कति चोटि हारिदिउँ, म हारेर तिमी जित्छौ भने भन म कति चोटि हारिदिउँ। मलाई पीडा तिमीलाई खुसी दियौ मलाई यस्तो उपहार, मलाई पीडा तिमीलाई खुसी दियौ मलाई यस्तो उपहार, मेरो आँसु झरेर तिमी बन्छौ भने भन आँसु कति झारिदिउँ, मेरो आँसु झरेर तिमी बन्छौ भने भन आँसु कति झारिदिउँ। भन्छौ रे मलाई धोका दिई आफ्नै बिहेको निम्तो सुपारी दिउँ, भन्छौ रे मलाई धोका दिई आफ्नै बिहेको निम्तो सुपारी दिउँ, म हारेर तिमी जित्छौ भने भन म कति चोटि हारिदिउँ, म हारेर तिमी जित्छौ भने भन म कति चोटि हारिदिउँ। केटीले चाहिँ यसरी आफ्नो भावना पोखेकी थिए, तिमीले यत्रो समय प्रेम गर्यौ, प्रेम गरिसके पश्चात चाहिँ मलाई किन धोका दियौ, अब के मसँग अब बाँकी के छ र तिमीलाई दिन, तिमीले मलाई उपहार चाहिँ यही आँसु दिएका छौ, मसँग बाँकी भएको आँसु यही हो, मेरो आँसु झरेर तिमी सफल हुन्छौ भने भौ भनेर आफ्नो भावनाहरू चाहिँ पोखेकी छिन्। यसपछि चाहिँ केटाले के भन्छ अर्को भागमा लिएर म फेरि उपस्थित हुनेछु। धन्यवाद, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ फेरि पनि।